यति राम्री हेर्न मान्छे आएका छन् सारा, यति राम्री मान्छे हेर्न आएका छन् सारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा।
भन्दा सब मान्छे लुक्छन्, तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्।
हेर्दा पनि हेरी नसक्नु देख्छु मैले केटो, हेर्दा पनि हेरी नसक्नु देख्छु मैले केटो, यो संसारमा पाउँदिन र तिमीभन्दा जेठो, यो संसारमा पाउँदिन र तिमीभन्दा जेठो।
अब चाहिँ
म सोचेको थिएँ मलाई छोडी अन्त माया लाउँदिनौ, सोचेको थिएँ मलाई छोडी अन्त माया लाउँदिनौ, जेठो त पाउँछौ तर माया गर्ने म जतिको पाउँदिनौ, जेठो त पाउँछौ तर माया गर्ने म जतिको पाउँदिनौ।
पाउँदिन,
त्यसो त अलि कसैले भन्दैनन्, त्यसो त अलि कसैले भन्दैनन्, मलाई पनि छोड्यो भने तिमीलाई त गन्दैनन्, मलाई छोडी गयो भने तिमीलाई त गन्दैनन्।
गन्दैनन्। लु लु अब यता ल तपाईँ
बिहे गर्छु भनेपछि अघि अघि सर्यो, मागेर त मेरो बाउले तिमीलाई दिनु पनि पर्यो, मागेर त मेरो बाउले तिमीलाई दिनु पनि पर्यो।
ल अब
आफ्नो भाग्य म आफैले लेखाउँछु, तिम्रो छेउमा कमला घिमिरे बिहा गरी देखाउँछु, तिम्रो छेउमा कमला घिमिरे बिहा गरी देखाउँछु।
लाजा
छटपटी भो कि असम्भव तिमीलाई बसेर बिनी खाऊ, छटपटी भो कि असम्भव तिमीलाई बसेर बिनी जाऊ, नत्र भए के खान बसेको यहाँ उठेर हिँडिजाऊ, नत्र भए के खान बसेको यहाँ उठेर हिँडिजाऊ।
उठेर हिँड्नु
तिमी चाहिँ कसको मायामा हो फसेको, तिमी चाहिँ कसको मायामा हो फसेको, म त यसो भाग्यदाईसँग गफ गर्न बसेको, म त यसो भाग्यदाईसँग गफ गर्न बसेको।
बसेको, तिमी चाहिँ किन बसेको? लु आज यो तपाईँहरूको यो टुक्का चाहिँ पहिलो पटक हो,
मसँग चासो गर्छन्। हजुर, टुक्का चाहिँ आज पहिलोचोटि नै हो। हजुर।
भाइको टुक्का यो पहिलोचोटि हो।
हजुर,
यसरी मिडियामा आउन चाहिँ भाइलाई कतिको रहर लागेको थियो
एकदमै रहर लागेको थियो, तपाईँसँग भेट्ने झन् एकदमै इच्छा थियो।
है? ताली पड्काउने पो साइड साइडमा भइदियो अझ राम्रो हुन्थ्यो यसरी। ल आउनु नि त यता यता ताली पड्काउँदै हुन्छ है। ल
हे त्यसो भन्दा यो मन रुन्छ नि, यो मन रुन्छ नि, म्यासेज गर्ने लैलाई फुर्सद त हुन्छ नि, खोटाङ जिल्ला दिक्तेल बजार।
हुन्छ नि दिक्तेल बजार।
हे तिमी छैनौ मन रुन्छ रातमा, मन रुन्छ रातमा, मेरो फोन छ लै लै बाबाको हातमा, खोटाङ जिल्ला दिक्तेल बजार।
नमस्कार सबैलाई। जुन अहिले म सोलुखुम्बु जिल्लाको सल्लेरीमा छु। यहाँ आइरहँदाखेरि दुईजना नवप्रतिभाहरू दोहोरी गाउनु हुँदो रहेछ, लाइभ दोहोरी गाउनु हुँदो रहेछ र उहाँहरू टुक्काबाट पनि सवाल जवाल गर्न सक्नुहुने रहेछ। आज 13 वर्षको भाइ र कति 25 वर्ष भनिदिउँ अर्को बहिनी हुनुहुन्छ, यहीँ एकै ठाउँको हुनुहुन्छ। कमैले दोहोरी गाउनुहुन्छ यो जिल्लामा, सोलुखुम्बु जिल्लामा, जहाँ उहाँहरू दुईजना चाहिँ छेउछेउमा हुनुहुँदो रहेछ है। उहाँहरूको टुक्कालाई मैले प्रस्तुत गरेको छु, कस्तो लाग्यो हेरिदिनु होला। यो केवल रमाइलोको लागि मात्रै थियो। दुईजनै प्रतिभाशाली हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई यहाँहरूले रुचाइदिनुहुन्छ भन्ने हामीले पनि ठुलो आशा अपेक्षा लिएको थियौँ। अब टुक्का टुक्का खेलौँ। तपाईँलाई टुक्का भन्न आउँछ
आउँछ अलिअलि।
है?
हजुर, ठिकै आउँछ।
अब तपाईँ कति वर्ष पुग्नुभयो?
म 13।
13 वर्ष है।
हजुर,
तपाईँ सोध्नुहुन्न?
म हजुर होइन, भन्दा किन कुनै फरक पर्दैन होइन।
सोध्नुहुन्न?
म चाहिँ 18 लागेको अस्ति असारबाट चाहिँ।
हजुर। ए अब के छ, टुक्कामा भिड्ने हो त?
खै प्रयास गरौँ, सकिन्छ।
ल तपाईँ नै उहाँभन्दा 1-2 वर्ष जेठी हुनुहुँदैछ, ल भन्दिनँ होइन। लु हेरेर भन्नु है। फेरि रिस त कडा छैन नि भाइको?
छैन,
छैन है? कुटाकुट हुन्न?
हुँदैन।
यो गाउँमा अरू कोहीले दोहोरी गाउनुहुन्छ कि हुन्न यो सल्लेरी बजारमा चाहिँ?
खै त्यस्तो थाहा छैन।
थाहा छैन है।
हजुर।
तपाईँहरू पूर्वतिर अलिकति कम लाइभ दोहोरी गाउने, तर तपाईँहरू दुईजना चाहिँ यहाँनिर हुनुभएछ। तपाईँ कोबाट प्रभावित भएर चाहिँ दोहोरी गाउनतिर लाग्नुभयो तपाईँ चाहिँ?
म चाहिँ धेरै यस्तो युट्युब च्यानलहरू हेरिरहेको छु, अनि त्यसपछि अनि अब हाम्रो यो अलिक दुर्गम गाउँ पनि हो, त्यस भएर यो गाउँतिर कोही मिडियाहरू पनि हुनुहुन्न र कोही यस्तो गीतहरू पनि गाउनुहुन्न, त्यही भएर मलाई पनि एउटा केही प्रतिभाशाली व्यक्ति बन्न मन लाग्यो, त्यही भएर मलाई यो गायन क्षेत्रमा केही गर्न मन छ र अनि त्यसपछि म सरकारी कर्मचारी भएर यो देशलाई सेवा गर्न चाहन्छु।
के बन्ने मन छ पछि गएर
र हजुर, पहिलो चाहिँ मेरो गायन क्षेत्रमै केही गर्न मन छ, दोहोरीमा।
है? दोहोरीमा है?
हजुर,
तपाईँको घरमा चाहिँ अरू कसैले गाउनुहुन्छ कि हुन्न?
अलिअलि बाबाले।
गाउनुहुन्छ।
हजुर,
अब टुक्का है त, कोबाट सुरु?
हुन्छ।
कोबाट सुरु गर्ने?
ल तपाईँ नै सुरु गरिदिनु।
दोहोरी गाउँछौ अनि भन्छौ मलाई अनुमोरी, दोहोरी गाउँछौ अनि भन्छौ मलाई अनुमोरी, कस्तो लाग्यो भन सम्भव हामी दुईको दोहोरी। दोहोरी गाउँछौ अनि भन्छौ ए अनुजा मोरी, दोहोरी गाउँछौ अनि भन्छौ ए अनुजा मोरी, कस्तो लाग्यो भन सम्भव हामी दुईको दोहोरी, कस्तो लाग्यो भन सम्भव हामी दुईको दोहोरी।
मभन्दा 4-5 वर्ष जेठीले, मभन्दा 4-5 वर्ष जेठीले, पहिलो भेटमै छुरा हान्दी यो केटीले, पहिलो भेटमै छुरा हान्दी यो केटीले।
हो अच्छा एन्सर ल है ल
अघि बढ्न कहिल्यै पनि छेक्दैन उमेर, अघि बढ्न कहिल्यै पनि छेकिँदैन उमेर, कहाँबाट भेट भयो हामी सबै घुमेर, कहाँबाट भेट भयो हामी सबै घुमेर।
भाग्य हुँदा जसले पनि जुराउँछ, भाग्य हुँदा जसले पनि जुराउँछ, चिनामा जे छ जसले नि कुराउँछ, चिनामा जे छ जसले नि कुराउँछ।
एकदमै यसको एन्सर दिने हो।
मलाई पनि दोहोरी गाउन मन छ अनि के गरौँ, मलाई पनि दोहोरी गाउन मन छ अनि के गरौँ, के चिना हेर्ने नै हो भने हामी दुईजना बे गरौँ, के चिना हेर्ने नै हो भने हामी दुईजना बे गरौँ।
ल अब भाइ डरायो भने चाहिँ लु
बलियो बन्न घिउ भात खाने हो, बलियो बन्न घिउ भात खाने हो, बिहेमा त भाग्य दाइ नै लाने हो, बिहेमा त भाग्य दाइ नै लाने हो।
बेहुला बनेर कि जन्ती बनेर त्यो पनि थाहा पाइराख्ने हो। ल एन्सर
पहिला पहिला दोहोरी गाउँदा बिहे गर्छन् भन्थे, पहिला पहिला दोहोरी गाउँदा बिहे गर्छन् भन्थे, भाग्यलाई चाहिँ ल्याउ है सम्भव बनाएर लोकन्ते, भाग्यलाई चाहिँ ल्याउ है सम्भव बनाएर लोकन्ते।
म त उभिए भइगयो नि अब के। ल
त्यसो भन्दा कसैको मन छुँदैन, त्यसो भन्दा कसैको मन छुँदैन, त्यति साह्रो दाइलाई हेप्नु त हुँदैन, त्यति साह्रो दाइलाई हेप्नु त हुँदैन।
त्यही त है।
जिन्दगीमा भुल्ने छैन यो भाग्यको गुण, जिन्दगीमा भुल्ने छैन यो भाग्यको गुण, अब फ्याट्टै भन सम्भव कति ल्याउँछौ सुन, अब फ्याट्टै भन सम्भव कति ल्याउँछौ सुन।
आइमैको जात कति सुन मात्रै खोजेको, आइमैको जात कति सुन मात्रै खोजेको, सुनलाई हो कि खासमा तिमीले मलाई हो रोजेको, सुनलाई हो कि खासमा तिमीले मलाई हो रोजेको।
ल ल ल लु लु एन्सर दिनु लु।
माया लाउँछन् अनि पछि दुःख सुख खेप्छन्, माया लाउँछन् अनि पछि दुःख सुख खेप्छन्, सुन्न लाए सुन सम्भव गाउँघरकाले हेप्छन्, सुन्न लाए सुन सम्भव गाउँघरकाले हेप्छन्।
गाउँलेलाई हो कि तिमी मेरो लागि मर्ने, गाउँलेलाई हो कि तिमी मेरो लागि गर्ने, गाउँलेलाई बिहे गर्ने कि मसँग गर्ने, गाउँलेसँग बिहे गर्ने कि मसँग गर्ने।
सुन किन चाहियो हैन? लु
आज मलाई दियौ तिमीले वचनैको भारी, आज तिमीले दियौ मलाई वचनैको भारी, मसँग बिहे गर्छौ भने ल्याउ इन्डियन सारी, मसँग बिहे गर्छौ भने ल्याउ इन्डियन सारी।
सामानलाई आफ्नै देशले चिन्नु, सामानलाई आफ्नै देशले चिन्नु, नेपालमा हुँदाहुँदै इन्डियामा किन किन्नु, नेपालमा हुँदाहुँदै इन्डियामा किन किन्नु।
किन्नु सही हो सही। लु
अब भन बिहे हामीले भाग्ने हो कि माग्ने, अब हामीले भन बिहे भाग्ने हो कि माग्ने, तर मलाई राम्रो राम्रो हुन मन लाग्ने, तर मलाई राम्रो राम्रो हुन मन लाग्ने।
ल बाबु, लु भाइले भन्दा त साह्रै हाँसो लाग्यो नि मलाई।
नराम्रो काममा म कहिले लाग्दिनँ, नराम्रो काममा म कहिले लाग्दिनँ, छेत्रीको छोरा हुँ केटी लिएर भाग्दिनँ, छेत्रीको छोरा हुँ केटी लिएर भाग्दिनँ।
हो ल भाग्दिनँ। ठिक छ ठिक छ। बुवा आमा कहाँ हुनुहुन्छ? यतै हो?
हजुर।
ए ल, छेत्रीको छोराले भगाउँदैन अरे।
बिहे गर्छु भनेपछि अघि अघि सर्यो, बिहे गर्छु भनेपछि अघि अघि सर्यो, मागेर त मेरो बाउले तिमीलाई दिनु पनि पर्यो, मागेर त मेरो बाउले तिमीलाई दिनु पनि पर्यो।
ल अब के छ? के छ? अब भगाउनै पर्यो।
तिम्रो बाउलाई एक प्याक लोकल रक्सी प्याउँछु, तिम्रो बाउलाई एक प्याक लोकल रक्सी प्याउँछु, मलाई मात्रै नदिए भाग्यदायिनी ल्याउँछु, मलाई मात्रै नदिए भाग्यदायिनी ल्याउँछु।
ल ल, अनि दिएन भने अनि होइन?
इमानमा बस छोरी भनी मलाई कराउँछन्, इमानमा बस छोरी भनी मलाई कराउँछन्, के को खान्थे प्याक मेरा बाउ मै खानै डराउँछन्, के को खान्थे प्याक मेरा बाउ मै खानै डराउँछन्।
ल अब के लाने त?
हे कोही नभए बेला डिस्को बार जान्छन्, कोही नभए बेला डिस्को बार जान्छन्, छोरीले नथाहा पाई, छोरीले नथाहा पाई रम पनि खान्छन्, छोरीले नथाहा पाई रम पनि खान्छन्।
जान्छन् जान्छन्, खान्छन् खान्छन्। लु
उसकै ज्वाइँ बन्नु पर्ला ख्याल गर है पछि, उसकै ज्वाइँ बन्नु पर्ला ख्याल गर है पछि, तिमीसँग को जान्छ र बाउलाई देखायौ दोषी, तिमीसँग को जान्छ र बाउलाई देखायौ दोषी।
अति भइसक्यो त।
मान्छे छेउमा सधैँ मलाई एक्लै पार्छौ, मान्छे छेउमा सधैँ तिमीले मलाई एक्लै पार्छौ, सिधै जान्न भन बरु किन कुरा टार्छौ, सिधै जान्न भन बरु किन कुरा टार्छौ।
हो हो, लु एन्सर।
भन्दा हौला साधारण छे पछि पछि कुद्छे, भन्दा हौला साधारण छे पछि पछि कुद्छे, तिमीसँग को जान्छ र मेरो छेउमा फुच्चे, तिमीसँग को जान्छ र मेरो छेउमा फुच्चे।
ला अब त अति भइसक्यो त होइन? भाइ
तिमी नभएर के हुन्छ घरमा केटीको लाइन छ, तिमी नभएर के हुन्छ र घरमा केटीको लाइन छ, भोलि पर्सि आफ्नो निधार ठोक्दै भन्छौ तिमी नै चाहिन्छ, भोलि पर्सि आफ्नो निधार ठोक्दै भन्छौ तिमी नै चाहिन्छ।
छ छ
यति राम्री हेर्न मान्छे आएका छन् सारा, यति राम्री मान्छे हेर्न आएका छन् सारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा।
अति भइसक्यो बाबु, अब त भौतिकै सुरु गर्नुपर्छ।
तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्।
लु मलाई त
थाहा छैन म पछाडि कुन्नी के के बन्छन्, थाहा छैन म पछाडि कुन्नी के के बन्छन्, तर आज सम्भवलाई चाहिँ छोडेरै जा भन्छन्, तर आज सम्भवलाई चाहिँ छोडेरै जा भन्छन्।
त्यसो त अलि कसैले भन्दैनन्, त्यसो त अलि कसैले भन्दैनन्, मलाई पनि छोड्यो भने तिमीलाई त गन्दैनन्, मलाई छोडी गयो भने तिमीलाई त गन्दैनन्।
गन्दैनन्। लु लु अब यता ल तपाईँ
हेर्दा पनि हेरी नसक्नु देख्छु मैले केटो, हेर्दा पनि हेरी नसक्नु देख्छु मैले केटो, यो संसारमा पाउँदिन र तिमीभन्दा जेठो, यो संसारमा पाउँदिन र तिमीभन्दा जेठो।
अब चाहिँ
म सोचेको थिएँ मलाई छोडी अन्त माया लाउँदिनौ, सोचेको थिएँ मलाई छोडी अन्त माया लाउँदिनौ, जेठो त पाउँछौ तर माया गर्ने म जतिको पाउँदिनौ, जेठो त पाउँछौ तर माया गर्ने म जतिको पाउँदिनौ।
पाउँदिनँ पाउँदिनँ पाउँदिनँ। लु
आएको हौला यो राति राति केटीकै खोजीमा, आएको हौला यो राति राति केटीकै खोजीमा, के लगाइदिन सक्थ्यौ एक सुकी पनि छैन होला गोजीमा, के लगाइदिन्थ्यौ एक सुकी पनि छैन होला गोजीमा।
गोजी छाम्नु पर्ने बेला भयो त।
पैसा भन जताततै फाक्या छु, पैसा भन जताततै फाक्या छु, गोजीमा किन चाहियो ब्याङ्कमा राखेको छु, गोजीमा किन चाहियो ब्याङ्कमा राखेको छु।
ब्याङ्कमा राखेको छु। लु
दोहोरी गाएँ तिमीसँग मैले तिर्सना मेटेको, दोहोरी गाएँ मैले तिमीसँग तिर्सना मेटेको, हेर हेर टोपी पनि खोल्सामा भेटेको।
अब भाइ अति भइसक्यो अब त होइन। ढाका टोपी तान्यौँ त त्यहाँबाट, तान्यौँ तान्यौँ। लु ढाका टोपी भर नलाएको होइन त,
कसैले छैन यो टोपी फाकेको, कसैले छैन यो टोपी फाकेको, जाडो भएर ढाका टोपी गोजीमा राखेको, जाडो भएर ढाका टोपी गोजीमा राखेको।
गोजीमा राखेको
आज गीत गायौँ हामीले बिना सङ्गीतको सार, आज हामीले गीत गायौँ बिना सङ्गीतको सार, पाएको हौला टोपी पनि तिहारको उपहार, पाएको हौला यो टोपी पनि तिहारको उपहार।
नाइ भनी मैले यो टोपी लिएको, नाइ भनी मैले यो टोपी लिएको, मेरो दिदीले माया गरी मलाई दिएको।
के को टाउको दुखाइ होइन। लु
हौला तिमी पनि कति धेरै केटीको पछि पछि हिँडेको, हौला तिमी पनि कति धेरै केटीको पछि पछि हिँडेको, के को माया गरी भन्छौ तिमीले पनि तिहारमा पैसा दिई दिई किनेको।
उठेर दिउँ कि?
लाग्या छ अहिले बोटमा सुन्तला फलन, लागेको छ अहिले बोटमा सुन्तला फलन, उपहार दिई पैसा दिने हो हाम्रो पुरानै चलन, उपहार दिई पैसा दिने हाम्रो हो पुरानै चलन।
सुन्यौ?
के भन्ने होला तपाईँले?
अर्को एक टुक्का फेरि दिउँ।
भाग्यदाई आउँदा सोलुमै ठोकियो, भाग्यदाई आउँदा सोलुमै ठोकियो, सानो फुच्चे भन्थ्यौ तर बोलिन रोकियो, सानो फुच्चे भन्थ्यौ तर बोलिन रोकियो।
सानो फुच्चे भन्थ्यो तर बोल्ने रोकियो।
अघिसम्म जोस चलेको थियो, अघिसम्म जोस चलेको थियो, अहिले जाँगरै हरायो, अघिसम्म जोस चलेको थियो, अहिले जाँगरै हरायो। मलाई देखि साँच्ची म होइन यो सम्भव पो डरायो, मलाई देखि म होइन यो सम्भव पो डरायो।
डराएको त होइन होला।
सुरुमा त मकै पड्के झैँ पड्कियो, सुरुमा त मकै पड्किए झैँ पड्कियो, हेप्दै हेप्दै अहिले आफै अड्कियो, हेप्दै हेप्दै अहिले आफै अड्कियो।
गतिलो भए पो मनका सबै कुराहरू खोल्नु, गतिलो भए पो मनका सबै कुराहरू खोल्नु, के बोल्नु यस्तासँग ठुलो मान्छे भए पो दिल खोलेर बोल्नु, के बोल्नु यस्तासँग ठुलो मान्छे भए पो दिल खोलेर बोल्नु।
ठुलो मान्छेसँग त जसले पनि मन खोल्छ, ठुलो मान्छेसँग त जसले पनि मन खोल्छ, सच्चा चेली भए पो सानोसँग नि बोल्छ, सच्चा चेली भए पो सानोसँग नि बोल्छ।
खोल्छ। ल दिनु है दिनु, म चाहिँ हाँसेर बस्छु।
तिम्रो यस्ता कुरा सुनेर खै मैले के गर्ने, तिम्रा यस्ता कुरा सुनेर खै मैले के गर्ने, अहिले आएर चेली भएँ अलिक अगाडि भन्थ्यौ त बे गर्ने, अहिले आएर चेली भएँ अलिक अगाडि भन्थ्यौ त बे गर्ने।
खोइ अन्त अब के भयो कुरो?
तिमीले पनि के के भन्यौ जान्छु अब छोडेर, तिमीले पनि के के भन्यौ जान्छु अब छोडेर, तिमीले अस्वीकार गर्यौ त्यही भएर गरे कुरा मोडेर, तिमीले अस्वीकार गर्यौ त्यही भएर कुरा गरे मोडेर।
सुनेको थिएँ छन रे तिम्रा घरतिर बत्तिला, सुनेको थिएँ तिम्रा घरतिर छन रे बत्तिला,
के हो यो गतिला भनेको? म भन्दा गतिला होइन। ल
सुनेको थिएँ तिम्रा घरतिर छन रे बत्तिला, सुनेका थिएँ तिम्रो घरतिर छ रे बत्तिलो, के बोल्नु तिमी भए पो गतिलो, के बोल्नु तिमी भए पो गतिलो।
सुकेको ज्यानमा लुकेको बल्ल। बाबु छटपटेको हो कि यो झिकेको ऊर्जा?
आफ्नो भाग्य म आफैले लेखाउँछु, आफ्नो भाग्य म आफैले लेखाउँछु, तिम्रो छेउमा कमला घिमिरे बिहा गरी देखाउँछु, तिम्रो छेउमा कमला घिमिरे बिहा गरी देखाउँछु।
लाजा लु जन्ती जाउली हैन। ल लु
पहिले कमला घिमिरेलाई म भनिदिन्छु, पहिले म कमला घिमिरेलाई भनिदिन्छु सम्भवले बे गरौँ, पहिले म कमला घिमिरेलाई भनिदिन्छु सम्भवले बे गरौँ, यस्तालाई के पथाउँथे कमला घिमिरेले, सम्भवले के गर्यो, यस्तालाई के पत्याउँथिन् कमला घिमिरेले, सम्भवले के गर्यो।
फोन नम्बर हुनु पर्यो हैन।
यो केटी त जहिले के के भनी ढाँट्छे, यो केटी त जहिले के के भनी ढाँट्छे, आफ्नो बिहे नहुने भएर अरूलाई नि भाँड्छे, आफ्नो बिहे नहुने भएर अरूलाई नि भाँड्छे।
लु
पर्दिन तिमी जस्तासँग कहिले नि भरमा, पर्दिन म तिमी जस्तासँग कहिले नि भरमा, तिमीलाई त यसो अल्मलाएको मात्र हो, मेरो त छोरछोरी छन् घरमा, तिमीलाई त यसो अल्मलाएको मात्र, मेरो त छोरछोरी छन् घरमा।
बाइक हो।
छन् भन्छ घरमा बेटा र बेटी, छन् भन्छ घरमा बेटा र बेटी, यो त खेल खेल्ने रहेछ पो केटी, यो त खेल खेल्ने रहेछ पो केटी।
लु झुक्क्याएर हैन अर्कोलाई।
हँसायो अनि आज त तिमीले पार्यौ दुनियाँ चकित, हँसायौ अनि तिमीले आज पार्यौ दुनियाँ चकित, खेलाउन तिमी पनि केटी म जत्तिको हिम्मतले सके त, खेलाउन तिमी पनि केटी हिम्मतले म जत्तिको सके त।
सबको लागि साधारण मोरो हुँ, सबको लागि साधारण मोरो हुँ, म त्यसरी केटी खेलाउँदिनँ सच्चा छोरो हुँ, म त्यसरी केटा खेलाउँदिनँ सच्चा छोरो हुँ।
छटपटी भो कि असम्भव तिमीलाई बसेर बिनी खाऊ, छटपटी भो कि असम्भव तिमीलाई बसेर बिनी जाऊ, नत्र भए के खान बसेको यहाँ उठेर हिँडिजाऊ, नत्र भए के खान बसेको यहाँ उठेर हिँडिजाऊ।
उठेर हिँड्नु त पेले पेले जस्तो त
तिमी चाहिँ कसको मायामा हो फसेको, तिमी चाहिँ कसको मायामा हो फसेको, म त यसो भाग्यदाईसँग गफ गर्न बसेको, म त यसो भाग्यदाईसँग गफ गर्न बसेको।
बसेको। तिमी चाहिँ किन बसेको? लु
म चाहिँ साँच्चै आएको हो उहाँको आफ्नै बहिनी बनेर, म चाहिँ आएको साँच्चै आफ्नै बहिनी बनेर, तिमी चाहिँ बसेको होला यसो मिलाइदिन्छन् कि भनेर, तिमी चाहिँ बसेको होला यसो मिलाइदिन्छन् कि भनेर।
आयो अब।
मोटी बन्न दुध भात खाएकी हौली, मोटी बन्न दुध भात खाएकी हौली, यसो भाइरल बनाइदिन्छन् भनेर आएकी हौली, यसो भाइरल बनाइदिन्छन् भनेर आएकी हौली।
ठिकै भन्यौ तिमीले, तिमीले भने जसो हो, ठिकै भन्यौ तिमीले मलाई भने जसो हो, म त भाइरल हुनै आएकी यहाँ, तिमी चाहिँ कसो हो, म त भाइरल हुनै आएकी हो यहाँ, तिमी चाहिँ कसो हो।
मेरो नाम नि संसारमा लेखाउन, मेरो नाम नि संसारमा लेखाउन, यसो प्रतिभा देखाउ, यसो प्रतिभा आएको हो देखाउन, यसो प्रतिभा आएको हो देखाउन।
अब एउटा गीत गाइदिनु न ल प्रतिभा।
हे हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले तप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी।
यता पनि गाइदिनु न, दुईजना गीत गाउने हुनुहुन्छ है।
दोहोरी नि गाउने कि?
दोहोरी भन्दा नि एउटा तपाईँ एकल कुनै।
भन्दिन म आकाशको जुन देऊ जुन देऊ, मलाई अब तिम्रो नै हुन देऊ हुन देऊ, शङ्का लागे गाउँघरमा सोध्न पाइन्छ, अरू कुरा केही पनि जान्दिन जान्दिन, मलाई तिम्रै माया चाहिन्छ।
म त दिदिनँ।
आकाशको जुन देऊ जुन देऊ, मलाई अब तिम्रो नै हुन देऊ हुन देऊ, शङ्का लागे गाउँघरमा सोध्न पाइन्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन।
मलाई जहाँसम्म लाग्छ टुक्का यो रमाइलोको लागि मात्रै थियो है। कस्तो लाग्यो बाबुलाई यो टुक्का?
एकदमै रमाइलो। मलाई यो दोहोरी भनेपछि जहिले रमाइलै लाग्छ, एकदम खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है।
हजुर।
जिते जस्तो लाग्यो कि हारे जस्तो लाग्यो?
अब छेत्रीको छोराहरू हार्ने चान्सै छैन।
हो भनेपछि जितेरै गएको ऊ भयो है।
हजुर हजुर,
अनि यतापट्टि पनि जिते भनेर भन्दै हुनुहुन्छ अरे त गाउँतिर त।
केटीको जात घमण्ड गर्ने मात्रै हो।
के छ कस्तो आज सानो भाइसँगको तपाईँको दोहोरी भयो?
हजुर।
हजुरको इन्टरभ्यूलाई मैले तातो खबर पनि प्रस्तुत गरेको थिएँ। सानैदेखि दोहोरी गाउन र दोहोरी गायिकै बन्न चाहिँ ठुलो इच्छा रहेछ। आज भाइसँग रमाइलो गरियो है, तपाईँ आइदिनु भयो, समयको लागि पनि धेरै धेरै धन्यवाद है।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई चाहिँ?
अब यसरी तुक्का फर्काएको चाहिँ आज मेरो पहिलोचोटि हो होइन।
हजुर
अब लाइभ दोहोरी चाहिँ मैले भाइसँगै 2-3 चोटि गाएको थिएँ।
हजुर
अनि दोहोरी चाहिँ अब यसरी गाइन्थ्यो, तर यसरी मिडियाको अगाडि चाहिँ दोहोरी गाएको थिएन होइन।
हजुर।
अब कुनै बिहेतिर कता कता गाइन्थ्यो, तर अलिकति हाम्रो गाउँ समाजमा चाहिँ दोहोरी गाउनको लागि धेरै गाह्रो हुन्थ्यो होइन। अब आफूसँग प्रतिभा छ भने पनि देखाउनलाई धेरै गाह्रो हुने, अब उत्ताउलीपन भइछे, अब यो पहिला जाने भई बिहे गर्ने भई भन्ने चाहिँ धेरै भएकाले आफूसँग प्रतिभा भए पनि पछि पछि हट्ने गरिन्थ्यो होइन।
भनेपछि तपाईँ पहिला चाहिँ जानु नहुने भयो होइन?
हजुर।
त्यो पनि कुरा आयो नि त होइन?
हजुर हजुर, त्यो एकदम हो। अब गाउँघरतिर त्यो भएकाले चाहिँ हामीले प्रतिभा देखाउनु धेरै गाह्रो हुन्थ्यो होइन।
हजुर।
तर मान्छेहरूले अलिकति बिहेहरू भयो भने केही त्यस्तो प्रतिभाहरू देखाउने ठाउँ भयो भने चाहिँ मलाई अगाडि बढ्न धेरै चाहना हुन्थ्यो, तर अब त्यही डरले पनि म पछाडि पछाडि पर्थेँ होइन।
भाइ दिदीको बिहाको निम्तो आयो भने जाने कि नजाने?
पक्कै पनि।
मासु कुन तरिकाको हुन्छ त्यही अनुसार जाने होइन?
भाइले त मलाई होइन गर्दुवा लिएर आउँछन्। मेरो भाइ चाहिँ एकदमै मायालु भाइ छन् होइन, मलाई एकदमै सम्मान गर्छन्।
हजुर
उसले चाहिँ हरेक कुराहरू चाहिँ मलाई सोध्छन्, उसले नजानेका कुराहरू पनि होइन।
हजुर
अनि उसलाई भाकाहरू चाहिँ भर्खर भर्खर सिक्दैछन् उनले गीतका भाकाहरू चाहिँ, त्यसको बारेमा पनि धेरै बुझ्छन्, मसँग चासो गर्छन्।
हजुर। आज यो तपाईँहरूको यो टुक्का चाहिँ पहिलो पटक हो?
हजुर, तुक्का चाहिँ आज पहिलोचोटि नै हो। हजुर।
भाइको टुक्का यो पहिलोचोटि हो?
हजुर, मैले धेरै ठाउँ दोहोरी पनि गएको छैन, त्यही यहाँ एफएम छ एउटा, हिमालय एफएम, त्यसमा मात्रै एक दुईचोटि गएको हो।
अनि यसरी मिडियामा आउन चाहिँ भाइलाई कतिको रहर लागेको थियो?
एकदमै रहर लागेको थियो, तपाईँसँग भेट्ने झन् एकदमै इच्छा थियो र मलाई चाहिँ अब इन्द्रेणीसम्म पुग्ने एउटा रहर छ, पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ।
कृष्ण दाई, अब दर्शकले के भन्नुहुन्छ है त?
हजुर,
दर्शकले भाइको प्रतिभालाई रुचाउनुहुन्छ कि हुन्न होला?
अब रुचाउनुहुन्छ जस्तो लाग्छ। अब यो दुर्गम ठाउँबाट म यो प्रतिभाशाली बन्न इच्छा छ।
इच्छा छ है।
अब म 9मा पढ्छु।
पढाइ चाहिँ कतिमा पढ्नुहुन्छ? 9मा है।
हजुर, राम्रै छ,
पढाइ कस्तो छ? पढाइ राम्रो छ। लेखाइ चाहिँ कस्तो छ नि?
लेखाइ ठिकै छ।
ठिकै छ। ए ल ठिक छ। दर्शकबिन, हामी अहिले सोलुखुम्बु जिल्लामा छौँ। विशेष गरी चाहिँ हामी 3 जना जुन वृद्ध आमाहरूलाई र उहाँहरूको गाउँसम्म पुर्याउनका लागि आएका छौँ। बेलुकाको समय दिउँसोभरि हामी त्यही काममा व्यस्त भयौँ। बेलुका चाहिँ भाइ दिउँसोदेखि नै जहाँसम्म लाग्छ कपडा लगाएर रेडी भएर बस्नुभएको थियो। आज इन्टरभ्यू रेडी, उहाँलाई चाहिँ एउटा सानो क्लिप बनाउन, गीत मिठो गाउनु हुँदो रहेछ, लाइभ दोहोरी पनि गाउनु हुँदो रहेछ र टुक्कामा पनि यसो रमाइलो गरौँ न, हाँसौँ न, रमाइलो गरौँ भनेर गरेको थिएँ। भाइ समयको लागि धेरै धन्यवाद। दिदी हजुरलाई पनि समयको लागि धन्यवाद है। अन्त्यमा मैले दिदी भन्दै नि त, बाई बाई।
हस् हुन्छ।